दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्भव छको 14औं एपिसोडमा तपाईलाई स्वागत छ। आज हामीसँग 2018 सालमा जुम्ला जिल्लामा जन्मनुभएका विश्व कीर्तिमानी धावक हरिबहादुर रोकाया हुनुहुन्छ। आउनुहोस् आजको एपिसोडमा उहाँलाई स्वागत गरौँ। सर स्वागत छ, आराम हुनुहुन्छ?
हस्, नमस्ते, धन्यवाद। एकदम एकदम।
हजुर अहिले कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा हुनुहुन्छ।
हजुर, म यो खासै यहाँ आउनुको अर्थ यो कुरा कर्णालीका यो कार्यक्रममा बोलाउनु भएको थियो।
के को सिलसिलामा हुनुहुन्छ यता?
अनि अर्को कुरो यहाँ म्याराथन पनि थियो, अनि अर्को कुरा उता दाङमा पनि बोलाएको थिएँ। यो तिनवटा उसलाई समेटेर यहाँ सुर्खेतमा आएको थिएँ म।
कुरा कर्णालीकाको भनेपछि विचार विमर्श हुने थलो हो, बौद्धिक एउटा कुराकानी हुने थलो हो।
हजुर, विवाद विचार। हजुर हजुर।
त्यसमा के कस्ता आफ्ना विचारहरू अभिव्यक्त गर्नुभयो हजुरले?
होइन, मैले त उहाँले सोधेको प्रश्न खेलकुद बारेमा सोध्नु भएको थियो।
हजुर
अब खेलकुदमा तपाईँले सरकारले के गर्यो भन्ने प्रश्न उठेको थियो। मैले भने सरकारले के गर्यो भन्नुभन्दा पनि हामीले के गर्यौँ भन्ने पक्षमा हो। तर सरकार भन्ने चिज त यस्तै हो, सरकारले के गर्यो, सरकारले गर्ने भए सारा खेलाडी पलायन त हुन्थेनन् होला, अब देशमा खेलाडी भाग्ने थिएनन्।
हजुर,
अब खेलाडीको सरकारले हेर्ने कुरो त्यो पक्ष भयो। अब उहाँले सोधेको प्रश्नको जवाब मैले धेरै कुरा दिएँ, जे होस्
तिनी धेरै प्रश्नहरूमा धेरै उत्तरहरू समेटिए।
उत्तरहरू दिएँ। हजुर,
अब कहिले फर्काइँदै हुनुहुन्छ आफ्नो जिल्ला?
म भोलि बिहान जुम्ला।
भोलि फर्काइँदै हुनुहुन्छ।
हजुर,
कस्तो रह्यो समग्रमा यताको बसाइ?
यहाँ ठिकै रह्यो, जे होस् यताउता गर्दा टाइम गएको थाहा भएन। अब बेला बेलामा आइरहेको छु।
बेला बेला आइराख्नुहुन्छ रूपमा? अन्य क्रिकेट फुटबल जस्तै एउटा यो धावक पनि एउटा खेल भयो।
हजुर हजुर,
यो राज्यले हजुरहरूलाई भोट बैङ्कको रूपमा मात्र प्रयोग गरेको, तर जति बेला हजुरहरूलाई सहयोग चाहिन्छ त्यति बेला चाहिँ आँखा चिम्म गरे जस्तो देखिन्छ कि देखिँदैन?
एकदम एकदम त्यो त्यही हो। त्यो एकदम उहाँले कस्तो भने अब जस्तो राष्ट्रिय भयो, इन्टरनेसनल भयो, अरू हरेक गेम अब भयो भने उहाँले बोलाउनुहुन्छ, अरू दिन वास्ता हुँदैन कि। किनभने हामीलाई 12 मास ट्रेनिङ र 12 मास हामीलाई समेट्नु पर्ने हुन्छ कि। अब खेलाडीको त अरू राजनीति जस्तो होइन, एकचोटि 4 वर्ष भइसकेपछि चौध बस्ने होइन नि त, हाम्रो त निरन्तर सधैँ ट्रेनिङ हुनुपर्छ कि। अब भनेपछि फेरि राजनीति ल्यायो भने फेरि राजनीतिक कुरा आउँछ।
हजुर,
उहाँले एकचोटि जित्यो भने 4 वर्ष चोखै बस्नुहुन्छ, 5 वर्ष 4 वर्ष बस्नुहुन्छ। हामी भनेको रात दिनै ट्रेनिङ गर्नुपर्छ, वर्षौँ वर्ष ट्रेनिङ गरिराख्नुपर्छ। अनि त्यो भइहाले त्यसले गर्दा अब हामी त निरन्तर दिनुपर्ने अवस्था हुन्छ कि खेलकुदमा।
हजुर जस्तो धावकले, खेलाडीले नेपाललाई, यो देशलाई विश्व स्तरमा चिनाउनमा ठुलो योगदान गर्नुभएको छ, तर खेलाडीहरू अझै पनि सन्तुष्ट छैनन्।
हजुर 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 हजुर
यसमा दोषी को छ? खेलाडीलाई अगाडि बढ्न नदिनमा खेलाडी आफै छन् कि यो खेलाडी खेलकुद सङ्घ छ कि राज्य नै यसमा दोषी छ?
हजुर। होइन, यो तिन कुरामा फरक पर्छ। तिन कुरा छ यसमा।
हजुर
एउटा खेलाडी आफूमा भर पर्नुपर्छ, आफूले देखाउनुपर्छ। खेलाडीले आफूले भर परेन, खालि मुखले मात्रै भनेर हुँदैन। अनि अर्को कुरो के भन्छ, राज्यले खेलाडीले जति मेहनत गर्छन् त्यसको पाउने फल पाउँदैन। किनभने उनीहरूले पाउने फल पायो भने मात्रै खेलाडीले मेहनत गर्ने हो।
हजुर,
अब आयो खेलकुदका क्रम, सङ्घ भनौँ न, अब प्रदेश भनौँ, सबै भनौँ, उहाँले के गर्नुहुन्छ भने खेल भएको बेला मात्रै गर्नुहुन्छ, तर खेलाडीको मर्का बुझ्नुहुन्न। अब अहिले तत्कालै म अब यो यसैबाट भनौँ, अहिले जुन मेरो खेलाडी क्याम्पमा बसेको थियो, क्याम्पमा बसेर खेलाडीले मेहनत गर्यो, अब पाउने भत्ता पाएन कि। अनि त्यसले गर्दा दोषी त उनीहरू नै हो नि त, राज्य नै हो नि त। म राज्यलाई दोष दिन्छु।
राज्यबाट के अपेक्षा गर्नुभएको छ?
मैले राज्यबाट के अपेक्षा भन्नाले पनि अब खेलाडीले उनीहरूलाई राम्रोसँग हेर्ने र खेलाडीलाई राम्रोसँग ट्रेनिङ गराउने, खेलाडीलाई एउटा खेल मैदान, म एथलेटिक्स बाहेक सम्पूर्ण खेलाडीले त देशको नाम कमाउनलाई केही समस्या छैन, तर राज्यले हेर्नुपर्ने हो। किन हामीले ओलम्पिक पनि जित्न सम्भावना खेलाडीहरू छन् नेपालमा, छैनन् भन्नु छैन, तर के भने राज्यले त्यसलाई ग्रहण गर्नु पऱ्यो, राज्यले नजर लाउनु पऱ्यो, राज्यले हेर्नु पऱ्यो। किनभने आफूलाई मात्रै हेर्नु हुँदैन, राज्यले त खेलाडी भनेको छ अलिक खासै भन्यो भने खेलकुदले मैत्रीता जोड्ने हो। वर्ल्ड ओलम्पिकमा जाँदाखेरि तपाईँको हरेक देशको मान्छे आउँछ, तर कतिपय झगडा परेका देशको पनि हुन्छ, तर त्यहाँ आएर मैत्रीता हुन्छ कि उनीहरूसँग सबैको मिलन भावना हुन्छ। यो त एउटा थलो हुन्छ जोड्ने, तपाईँको कता कता भएको मान्छेलाई एकमुष्ट गरेर जोड्ने त थलो हो के खेलकुद भनेको, सबैलाई जोडेर एउटा ढिक्का बनाउने एउटा थलो हो। तर म त्यही सम्झिन्छु, म पनि ओलम्पिकमा गएँ, खेलेँ, तर धेरै देशका थिए, सबैसँग मिलन भयो, यही नै थलो मान्छु कि म त।
हजुर 2018 सालमा जन्मिनु भएको मान्छे, यो देशका र हाम्रै भूगोलका विभिन्न उथलपुथलहरू, राजनीतिक उथलपुथलदेखि लिएर यो समय सापेक्ष समयसँगै हुने प्रक्रियागत उथलपुथलहरू हजुरले देख्नु भएको छ नजिकबाट।
हजुर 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 हजुर
आफ्नै जिन्दगीका उथलपुथलहरू कति देख्नुभयो, कस्तो रह्यो समग्रमा 2018बाट 2081सम्म आउँदा आफ्नै जिन्दगीलाई कसरी हेर्नुभएको छ?
हजुर। होइन, यस्तो छ, अब उथल पुथल त राज्यमा भइरहेछ। पहिला पञ्चायत थियो, बहुदल आयो, अब बहुदल अलि कहाँ अब फेरि के भन्छन् प्रजातन्त्र भन्छन्, कहाँ गणतन्त्र भन्छन्, यो उथल पुथल त भइरहन्छ।
हजुर।
मेरो खेलमा पनि मैले खेल्दाखेरि एक थियो, अब अहिले आउँदाखेरि अर्कै छ। किनभने समय र परिस्थितिको कारणले गर्दा त्यसलाई हरेक शब्दमा भन्दा पनि अब उथल पुथलकै आयो, तलमाथि त भइरहन्छ। त्यो भन्दाखेरि किनभने म पहिला दौड्दा र अहिले दौड्दा धेरै फरक छ। किनभने पहिला जुत्ता लाउन थिएन, खेलाडीलाई जुत्ता लाउन पनि गाह्रो थियो। अब एउटा जुत्ता किन धेरै समस्या थियो। अब अहिले त 30-40 हजारको जुत्ता किने लगाउँछन् खेलाडीहरूले। अब समय पनि अहिलेको पहिलाको पैसा थोरै थियो, अहिले पैसा धेरै छ। तर के भने पहिलाको ट्रेनिङ धेरैचोटि बाहिर खेलाडी ट्रेनिङ गर्न जान्थे, अहिले जान पाउँदैनन्। यति मात्रै उथल पुथलमा फरक छ, राम्रो ऊ भइरहेछ
आफ्नो आफ्नो जिन्दगीलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
जिन्दगीलाई। मैले मेरो जिन्दगी खेलकुदमा बिताएँ, अझ पनि खेलकुदमा बिताउने हिसाबमा छु। किनभने म आफ्नो जीवनलाई अझै खेलकुदमा लगाइरहने, अझै पनि गाउँ गाउँमा गएर खेलाडीहरू उत्पादन गर्ने, म बिहानदेखि बेलुकासम्म उनीहरूकै पछाडि लाग्ने। किनभने अहिले जतिजना खेलाडीहरू उत्पादन भएका छन्, जस्तो सुनमाया भई, दुर्गा बुढा भयो, राममाया भई, त्यसपछि आएर कल्पना भयो, अब यता खेलाडी थुप्रै छन्, जस्तो कि अब राज्यलक्ष्मी भई, धेरै खेलाडीहरू छन्। तिनीहरू खेलाडीलाई म रात दिन लागिरहेको छु, रात दिनै पढिरहेको छु। किनभने मेरो जीवन नै मैले आफ्नो गर्ने जीवन नै म खेलतिर समर्पण गरिरहेको छु र उनीहरूको पछाडि दौडिरहेको छु। मेरो जिन्दगी यत्तिकै जान्छ, जे होस् खेलकुदमै जान्छ। बिहानदेखि बेलुकासम्म मेरो ट्रेनिङ, अब ट्रेनिङ हुन्छ, बिहान एक टाइम ट्रेनिङ गराउँछु अनि बेलुका एक टाइम ट्रेनिङ गराउँछु। किनभने मेरो जीवन नै यसैमा छ, समिति छैन, यसैमा छ।
हजुर जति बेला युवा अवस्थामा हुनुहुन्थ्यो त्यति बेला कस्तो खालको स्वभाव थियो, के गर्नुहुन्थ्यो युवा अवस्थामा हजुरले?
हजुर हजुर। होइन, उतिखेर मेरो चञ्चल, अब युवा भन्नाले म बच्चैबाट चञ्चले हो। अब त्यसपछि आइसके खेलतिर लागेपछि मेरो स्वभाव भने कस्तो भने आफूले कसरी गर्ने, कसरी खेलकुदमा आबद्ध हुने र कसरी राम्रो गर्ने भन्ने मेरो अब युवा अवस्थामा त जहिले पनि हुन्छ नि मान्छेले म यो गर्छु ऊ गर्छु त भन्छन्, तर मेरो कस्तो भने कर्म गर्ने फलको आशा नगर्ने मेरो स्वभाव त्यो थियो। किनभने म अब जति छ अहिले पनि मेरो त्यही स्वभाव हो। अब बच्चा के अरे म युवामा पनि त्यही स्वभाव हो। तर त्यतिखेर के हुन्थ्यो भने अलि राम्रो मेडल सेडल लिइआयो भने अलिकता फुर्तीफार्ती त हुन्थ्यो, तर अहिले पनि त्यही हो स्वभाव। किनभने एउटै स्वभाव छ मेरो, त्यो स्वभाव चेन्ज कहिले भएको छैन, फलको आश नगर्ने।
कर्म गर्ने फलको आश नगर्ने। 2045 सालतिर हजुरको गोल्ड मेडल धरौटी राखेको प्रसङ्ग पनि हजुरले कतै सुनाउनु भएको थियो, के थियो त्यसको पछाडि कथा?
हजुर जोड्नु। अनि यस्तो थियो, अब मैले जुन सर्वोत्तम खेलाडीमा मैले मेडल पाएको थिएँ, सुनको मेडल, त्यो मेडल मेरो दाइले, मेरो गाउँ भनौँ न मेरो आफ्नो नातादार पर्ने दाइले, जेठो बुवाका छोराले, उनी आवश्यकता परेको रहेछ। अब त्यतिखेर सुन राख्ने चलन अब अरू त हुँदैन, अनि सुन राख्ने चलन भयो हुनाले मलाई यस्तो चाहिँ आवश्यक पऱ्यो, मलाई सुन दिनु पऱ्यो। अब अरू अरू त सुन दिएनन्, अब मसँग त्यो मेडल चाहिँ उसले दाइले त्यही सम्झिनु भयो, माग्नुभयो, ठिकै छ त, अब घर राखेर के फाइदा, ल लिनुहोस् न राख्नुहोस् भनेर दिएँ। उहाँले केही समयपछि त्यो सुन निकाल्नु भएको थिएन। अनि पछि मैले के भने सुन निकाल्नु पऱ्यो अब, किनभने धेरै भयो राख्यो, ब्याज पनि बढ्ला के पनि होला भनेपछि जस मैले त्यो सुन उहाँलाई 27 गते निकालेर लगाएँ। 28 गते राति माओवादीले झोला आक्रमण गर्ने सुरु भएर आक्रमण गरेर त्यहाँको भएको जति सामान सुन रुपियाँ सुपियाँ सब लिएर गए।
माओवादी जनआन्दोलन सुरु भयो।
तर मेरो त्यो दिन 27 गते मैले एक दिन ननिकालेको भए सायद त्यो म सुन म पाउँथेन। तर मैले मेहनत गरेको हुनाले त्यो मेरो हातमा पऱ्यो, नत्र त गाह्रो थिएन।
बचपन अथवा युवा अवस्था कतिको गरिबीमा बित्यो, अध्ययन कहाँसम्म पुर्याउनु भयो, के छ?
होइन, अब मेरो अध्ययन त मैले एसएलसी दिन पाएन, किनभने म खेलतिरै नै बढी ध्यान दिएँ। 3 चोटि 4 चोटि फर्म भरेँ एसएलसीको लागि। त्यतिखेर त एउटा विषय लाग्यो भने त सातै विषय दिनु पर्थ्यो, अहिलेको जस्तै एउटा विषय लाग्यो भने एकै विषय दिने होइन। अरू त्यतिखेर एक विषय लाग्यो भने सातै विषय दिनु पर्थ्यो। 39 सालमा मैले फर्म भरेको, जुन म एसियन के अरे जुनियर च्याम्पियनसिप जाँदाखेरि मैले फर्म भरेको थिएँ, त्यसपछि मैले दुईचोटि तिनचोटि लगातार वर्षपछि फर्म भरेँ, तर मैले जान्दिनँ। म सुरुमा इन्डोनेसिया गएँ, त्यसपछि बङ्गलादेश गएँ, त्यसपछि गर्दा गर्दा त म धेरै देश घुम्न थालेपछि त ए एसएलसी भने अब कतिखेर दिने, टाइम पनि भएन, दिन पनि पाएन। अनि मैले टेस्ट पास गरेँ, त्यसपछि म खेलतिर आबद्ध भएँ। अनि गर्दा गर्दा अब त्यही हो, पढाइ मेरो त्यति नै हो। पढाइ मैले त्योभन्दा दिन माथि जान पाएन कि मेरो सँगैको साथीले पढाइ गर्यो, ऊ त खेल छोड्यो, माथि आएन। म खेलतिर लागेँ, पढाइतिर लागेँ।
पारिवारिक अवस्था कस्तो थियो?
पारिवारिक अवस्था मेरो राम्रै थियो, किसानका छोराछोरी हामी। अब घरमा पनि किसान जमी जग्गा चलाउनै पर्छ, किनभने अब मेरो बुवाहरू अब घरको आमाहरू सबैजना किसान, अब धेरै जमी जग्गा भयो हुनाले उहाँहरूले अब खेततिर पनि काम गर्नुहुन्थ्यो। घरको अब वनमा पनि जग्गा धेरै छ, उहाँले वनमा पनि काम गर्नुहुन्थ्यो। अनि म त्यही वनमा दौडेर जान्थेँ, खाना पुऱ्याउन आउँथेँ। त्यसले त्यही सिलसिलाले म आजसम्म यहाँसम्म पुग्न सफल भएको हो।
खाना लाउनु समस्या परेन।
खाना लाउनु समस्या थियो।
अब म हजुरको खेल प्रसङ्गतिर आउँछु।
हजुर,
यदि यो देशभन्दा विकसित देशमा जन्मेको भए अझै मेरो प्रतिभाको कदर हुन्थ्यो, अझै विभिन्न अवसरहरू पाइन्थे भन्ने जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ तर लागेर पनि कस्तो भने चाहिँ लागेर मात्रै भएन। अब हामी जस्तो राम्रो राम्रो खेलाडी बाहिर गएर बस्यो भने त उनीहरूले हामीसँग पावर हुन्जेलसम्म मात्रै युज गर्ने हो, आखिर फर्किनुपर्ने आफ्नै नेपालमा हो। अन्त्यमा त आफ्नै ठाउँ फर्किनुपर्छ, किनभने हामी जतिसुकै जे भए पनि फर्किनुपर्ने आफ्नै ठाउँ छ। लास्टमा फर्किनुभन्दा पनि अब आफ्नै देशमा बसेर केही गरौँ भन्ने मनसाय हो। तर बाहिर त मलाई धेरै ठाउँ बस भनेको पनि थिए, कतिपय ठाउँ बस भनेर त्यहाँकै बाट खेल्ने, त्यहाँकै सिटिजन दिने भन्ने कुरो भएको थियो। त्यतिखेर पनि इन्डियन र क्याप्टेनहरू आएर मेरो घरमै आउनुभयो हो इन्डिया जानलाई। अब उहाँले निकै उ गर्नुभएको थियो, तर मैले आफ्नो देश छोडेर अन्त जान मनै लागेन। त्योमा पनि काठमाडौँ अरू बाहिर जुम्लादेखि बाहिर बस्न मनै लाग्दैन मलाई। आफ्नै कर्मथलो, आफ्नै जन्मभूमिमा बस्नु, जनाउने जन्मभूमि।
जननी जन्मभूमि स्वर्गादपि गरिएसी भने जस्तै।
हजुर हजुर, म अन्त त्यसमा चाहिँ कहीँ जानु मन लाग्दैन। मलाई अफर भयो पनि मलाई चित्त बुझ्दैन, किन जाँदा म बाहिर गएर पैसा कमाउला तर इज्जत त कमाउँदैन नि त। आज म यहाँ नेपालमा बसेर वर्ल्ड रेकर्ड राखेपछि तपाईँहरूले अहिले यो यसमा आएर इन्टरभ्यू लिन पाउनु। म यदि बाहिर विदेशमा बसेर त तपाईँको सम्भव थिएन।
हजुरको वर्ल्ड रेकर्डको प्रसङ्गमा जाउँ। हजुरले 1959मा पहिलो वर्ल्ड रेकर्ड राख्नुभयो, पछि 2000मा आफै ब्रेक गर्नुभयो, अनि त्यसको सर्टिफिकेट 2005मा पाउनुभयो।
हजुर, 2000मा, हजुर
के थियो यसको यो वर्ल्ड रेकर्डको पछाडि?
2005मा। यो कस्तो थियो भने मैले यो पछाडि भन्नाले पनि खेलकुदतिर बढी ध्यान दिए हुनाले त्यो रेकर्ड गर्छु भन्ने पनि थिएन। किनभने म एभरेस्ट, म जुन जापानको एसियन गेममा, म जापानको वर्ल्ड च्याम्पियनसिपमा म जानुपर्ने ट्रायलमा म फर्स्ट भएको, म जान पाइनँ। त्यसपछि श्रीलङ्काको साफ गेममा म जान पाइनँ। अनि मलाई यस्तो फ्रस्ट्रेट भयो कि अब यिनीहरूसँग लागेर, यिनीहरूको पछि लागेर म अब एभरेस्टतिर जान्छु भनेर एभरेस्टतिर गएको। 1993मा म एभरेस्टमा पहिलोपल्ट भाग लिएँ। त्यसपछि दोस्रोचोटि म 1995मा भाग लिएँ, दुईचोटि सेकेन्ड भएँ। अनि तेस्रोचोटि 1997बाट म फर्स्ट हुँदै गएर तिनचोटि ह्याट्रिक गरेँ। अनि 1999मा वर्ल्ड रेकर्ड गरेँ, त्यो किताबमा छापेर आयो। अनि 2000मा मैले आफ्नो रेकर्ड आफै ब्रेक गरेपछि 3 घन्टा, पहिला 3 घन्टा 56 मिनट 10 सेकेन्ड गरेर किताबमा छापेर आयो। 3 घन्टा 50 मिनट 23 सेकेन्ड गर्दाखेरि मेरो सर्टिफिकेट पठायो। तर त्यो सर्टिफिकेट लिनलाई पनि कस्तो भनेपछि हामीले डलर तिर्नुपर्छ। अब म दौड्दाखेरि त्यो एभरेस्टमा यही वर्ल्ड रेकर्डको मान्छेहरू आयो, सदस्यहरू आएर रहेछन्। अनि त्यसले गर्दा पनि मलाई राम्रो भयो। दुवैचोटि उनीहरू नै रहेछन्। अनि 2000कोमा उनीहरूले रेकर्ड सेट गरेर अनि मलाई त्यो सर्टिफिकेट पठाउनलाई मैले $300 तिर्नुपर्ने, मैले तिरिनँ। उनीहरूले त्यो एक्सेप्ट गरेर मेरो एकजना भिनाजु भन्ने स्विजरल्यान्डमा हुनुहुन्थ्यो, नेपाली केटी बिहा गरेको, हामी भिनाजु भिनाजु, मलाई उहाँले पनि स्विजरल्यान्ड लानुभएको थियो। अनि त्यसपछि उहाँले सर्टिफिकेट पठाइदिनु। अनि त्यो सर्टिफिकेट अहिले राखेको छु भनौँ न। अब त्यही सर्टिफिकेट लिएर त तपाईँहरूसँग भेट गरेर
अहिले त्यो सर्टिफिकेटलाई कसरी निहालिरहनु भएको छ? त्यो यदि पैसामा तुलना गर्ने हो भने त्यो कति कति बहुमूल्य अथवा अमूल्य लाग्छ अहिलेको फर्केर हेर्दा?
होइन, पैसाको तुलना हुँदैन। यो पैसा त करोडौँ अरबौँ हुन्छ नि त्यो सर्टिफिकेट त, यदि सम्झिने हो भने त अरबौँले त्यो सम्पत्ति सर्टिफिकेट आउने त होइन।
कसरी
गिनिज वर्ल्ड रेकर्डको सर्टिफिकेट त अरबौँले किनेर आउने होइन, त्यो रेकर्ड गरेर आउने हो। म त्यसलाई त धेरै ठुलो मान्छु क्या, रुपियाँभन्दा पनि उसलाई धेरै मान्छु,
पैसाभन्दा कति बहुमूल्य छ।
बहुमूल्य छ। भोलि मरेर म गए पनि मेरो पैसा त कता कता जान्छन्, त्यो त जाँदैन नि, मेरो इतिहास त मेरो जाँदैन नि।
त्यो भएर जहिले पनि मान सम्मान प्रतिष्ठा भनेको जहिले पनि अगाडि आउँछ।
मान सम्मान पाइरहेको छौँ। अब हजुर, तपाईँहरूले अहिले मान सम्मान दिनुभएको छ, अहिले टेलिभिजन बोल्ने चान्स दिनुभएको छ, यसै हो कि।
भनेपछि अहिले आफ्नो सर्टिफिकेट जे जस्तो कर्महरू गर्नुभएको छ, जे जस्तो खेलाडीहरू निर्माण गराइरहनु भएको छ, जन्माइरहनु भएको छ, त्यसबाट सन्तुष्ट हुनुहुन्छ?
हजुर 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 हजुर, एकदम एकदम म धेरै सन्तुष्ट छु।
अहिले अब विश्व यदि धावकको क्षेत्रमा हेर्ने हो भने सुनमाया बुढाको कुरा धेरै नै अगाडि आइरहेको छ।
हजुर हजुर हजुर।
खासमा सुनमाया बुढा कस्तो प्रतिभा हुन्, कस्तो विद्यार्थी थिए?
होइन, सुनमाया बुढा एकदम राम्रो प्रतिभा हो। ऊ स्कुलबाट मैले उसलाई राष्ट्रपति रनिङ त्यतिखेर वीरेन्द्र रनिङ थियो, राष्ट्रपति रनिङ मैले राष्ट्रपति रनिङ उसलाई टिपेर ल्याएको बच्चै थियो। अनि उसको ट्रेनिङ गर्ने, उसको दौडिने थ्योरी सबै कुरो मलाई मन पर्यो। म किनभने या त म खेलाडी भएको र म कोच पनि भएको हुनाले अनि उसलाई मैले त्यहाँबाट मैले उसलाई राम्रो ठानेर उसलाई मैले ल्याएँ, ट्रेनिङ गराउनु ल्याएँ। फेरि उसले फेरि घर गयो। घर गएपछि अब घरको बाबाआमाले पनि खेलेर खाना कहाँ हुन्छ, घर काम गर्नुपर्छ भन्ने कुरो पनि भएछ। अनि त्यसपछि मैले फेरि उसलाई जुम्लामा पढ्ने, एसएलसी दिने पढ्ने भनेर उसलाई घरबाट उसले पढ्ने भनेर आएको, तर यता ट्रेनिङ पनि गऱ्यो, पढ्न त पढ्यो, एसएलसी पनि दियो। तर उसलाई मैले त्यहाँबाट सानैदेखिबाट ट्रेनिङ गराउन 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 मैले फर्स्ट टाइममा गोदावरीमा भाग लिन लगाएँ। त्यसपछि उसले राम्रो गर्यो। त्यसपछि फेरि राष्ट्रिय गेम पनि खेली, राष्ट्रियमा पनि राम्रो गरेँ, सातौँ अनि क्षेत्रीयमा फर्स्ट भई। अनि गर्दा गर्दा अनि अरू ठाउँमा फेरि दुई तिन ठाउँ बाहिर जित्दाखेरिमा अनि उसलाई बाहिर जाने अवसर पऱ्यो। बाहिर गएपछि राम्रो गरेर आयो। अल्टामा धेरै राम्रो गरे हुनाले अब अहिले त धेरै माथि छ। अहिले पनि मैले उसलाई हेरिरहेको छु, किनभने हरेक कुरामा उसलाई हेर्नुपर्ने हुन्छ। किनभने त मैले बच्चाबाट ल्याएको खेलाडी, आफूलाई माया लागिहाल्छ, उसलाई त राम्रो गर्ने, अझै पनि राम्रो गरोस्। तर बाहिर गएर पनि सोध्छ उसले कसरी खेल्ने, के गर्ने, कसरी दौडिने भन्ने हुन्छ नि उनीहरूलाई। अब म त 27-28 वर्ष दौडेँ, अनुभव हुन्छ। अनि कसो दौड्ने, यस्तो यस्तो खेलाडीहरू छन्, कसो दौड्ने, म उसलाई आश्वासन उसलाई हौसला बढाउँथेँ, यसरी दौड्नु, यस्तो गर्नु, उस्तो गर्नु भनेर सबै कुरो बिहानपट्टि उसले दौड्नुभन्दा अगाडि मसँग कुराकानी हुन्थ्यो। ब्याङ्ककमा पनि त्यस्तै भयो। ब्याङ्ककमा पनि उसले राति मसँग कुरा गर्यो, यस्तै छ, यति रेकर्ड छ, यस्तो छ भनेपछि मैले उसलाई के भने ठिकै छ, त्यहाँ कति हाइट छ, कस्तो छ भनेपछि यति यति हाइट छ भने त्यसो भने त हामी हाइट त जुम्लामा त तल बजारमै छौँ त, त्यो हाइट त थोरै हो, किन हामी दौडिने गोस्थानसम्म हो, तर त्यो गोस्थानको हाइट 2600 हो, तिनीहरूको त हाई भनेको 2600, त्यो त सिबेलोबाट हाइट भने 2600 त केही पनि होइन। अन्त नडराउनु, उनीहरूको पछि पछि लाग्नु, तैँले 18 घन्टा होइन 14 घन्टादेखि माथि 15 घन्टादेखि तल मजाले गर्छस्, यतिसम्म हुन्छ तेरो टाइम, रेकर्ड पनि हुन्छ, तेरो टाइम पनि हुन्छ भनेपछि उसले ठ्याक्कै त्यही टाइममा गरेर 3 घन्टा के अरे 14 घन्टा 56 54 मिनट कतिमा गर्यो।
के सुन्नमा पनि आइरहेछ भने सुनमाया बुढाको जीवनमा रहेर सिनेमा पनि बन्दैछ भन्ने कुरा बाहिर आइरहेको छ।
हजुर, सिनेमा बन्दैछ। अब मेरो भान्जी सुस्मिता खड्का के अरे श्वेता स्वस्तिमा, अनि भान्जीले अब मेरो त अहिले भान्जी पनि पढ्दै हुन्, अहिले भान्जी पढिन्, उहाँले पनि अब एउटा डकुमेन्ट्री बनाउने जमर्को गरेछन्।
स्वस्तिमा खड्का
अब भोलि सक्सेस होला नहोला त्यो अब आफ्नो ठाउँमा छ, तर उहाँको त्यो सुनमायाको बारेमा सबै कुरो डकुमेन्ट्री निकालेर एउटा फिल्म बनाउने इच्छा त गरेछन्। अब त्यो पछिको कुरो छ, पछि होला नहोला हामीले पनि साथ दिउँला भन्ने विचार छ।
भनेपछि बन्ने तर्खरमा छ, तर हुन्छ हुन्न थाहा छैन, त्यो कन्फर्म भएको छैन।
तर्खरमा छ, थाहा कन्फर्म भएको छैन। अब उनीहरूको सल्लाह हुन्छ, अब सबै सल्लाह भएर टिमैको सल्लाह भएर हुने।
यो अहिले सुनमाया बुढा जति पपुलर हुनुहुन्छ, जुन जुन खालको सक्सेस अचिभ गर्नुभएको छ, यसको पछाडिको रिजन के हो जस्तो लाग्छ हजुरलाई एज अ कोच प्रशिक्षकको रूपमा?
हजुर हजुर, होइन होइन होइन, मेरो त रिजल्ट उसको रिजल्ट हुनु नै मेरो रिजल्ट हो, उसले राम्रो गर्नु नै मैले गरेँ जस्तो हो कि। जति उसले बाहिर मेडल जित्यो भने पहिलो नाम मेरै आउँछ होइन। अब अरू अरूले गर भन्नु नभन्नु, तर बच्चादेखि स्टार्ट गर्ने पनि मै हो, तर त्यहाँसम्म पुऱ्याउने मै हो। अब अहिले किनभने उसलाई राम्रो गरे हुनाले पहिला the north फेसले लगाएको थियो, अब अहिले कैलाशले, चाइनाको ठुलो कैलाश यो कम्पनीले लगाएको छ, त्यो उसको लागि भविष्यलाई राम्रो छ। अब अहिले उसले त सबै कुरो बेहोदिया छ नि, अब मैले त केही गर्नु परेन, खालि मैले उसलाई आउने जाने यताउता के सहयोग चाहिन्छ मैले त्यो मात्रै हो।
सुनमायाको राम्रो बानीमा चाहिँ के कुराहरू छ?
होइन, सुनमा अनुशासन धेरै राम्रो छ।
अनुशासन,
कहिलेकाहीँ गाली पनि खान्छ मबाट, अलिकति घमण्ड गऱ्यो भने गाली पनि गर्छु। जीवनमा कहिले घमण्ड गर्नुहुन्न, राम्रो भएपछि निउडिनुपर्छ, फलेको फल हुन्छ नि, निउडेपछि राम्रो हुन्छ, ठाडो भए त्यो झरिहाल्छ भनेर भन्छु। अनि गाली पनि गर्छु, अनि माया पनि गर्छु। राम्रो छ अहिले उसले, उसको एउटा के छ भने म गर्छु भनेपछि उसले भनेको टाइममा जे पनि गर्न सक्ने कि, त्यस्तो क्यापेसिटी भएको कि।
कमिटमेन्ट।
कमिटमेन्ट ट्रेनिङमा त उसले के कस्तो भने ट्रेनिङ जस्तो दियो त्यस्तो गर्ने के, तर कोही हुन्छ नि आदि गर्दा छोड्ने, त्यो छैन त्यो उसको, बरु नसकोस् थोरै होस् तर पुरै गर्छ कि उसले। त्यसले अहिले मेरो धेरैजना खेलाडी छन्, नसके पनि पुरा गर्ने, मैले बारम्बार भन्छु, किनभने छोड्ने बानी गऱ्यो भने त दौडा पनि छोडिदिन्छ नि, उनीहरूलाई त्यो भन्छ छोड्नु हुँदैन, बरु पुरा गर्ने। पुरा गरेपछि के हुन्छ नि, एउटा हौसला पनि बढ्छ नि त, मैले यतिमा यति पुरा गर्ने। म त कतिपय खेलाडीलाई त्यही भन्छु कि दौड्ने खेलाडीलाई पनि त्यही भन्छु म, सकेन भने कोही हुन्छ नि टप फर्ममा आइसकेपछि कहिले गाह्रो भयो अरूले जित्यो भने पनि छोडिदिने हुन्छ नि, त्यो छोड्ने होइन, उसको कन्डिसन ठिक भएन त छोडेको हो नि, कन्डिसन ठिक भएन उसले सकेन। अब हुन्छ नि खेलाडी टप पोजिसन आयो भने त वर्ल्डका टप खेलाडी हुन्छ नि, लास्ट फिनिसिङमा आएर मसल फर्किन्छ, अब त्यो कसको दोष त? अब त्यो त कसैले भने त्यो त आफ्नो भाग्यलाई दोष दिने हो नि त। अब त्यत्रो वर्षौँ वर्ष ट्रेनिङ गऱ्यो, लास्ट फिनिसिङमा आएर मसल फर्किन्छ, वर्ल्डका टप खेलाडी फिनिसिङमा ढलेका छन्। त्यो त के भने आफ्नो कर्मको, तर ट्रेनिङ गर्दाखेरि उसले एकदम राम्रो गर्ने, भनेको टाइममा ट्रेनिङ गर्ने, आजसम्म कहीँ छोडेको छैन ट्रेनिङमा।
एउटा सफल खेलाडी हुनको लागि तीनवटा बानीहरू बनाउनु पर्यो भने चाहिँ ती तीनवटा बानीहरू चाहिँ के के हुन सक्छन्?
हजुर, हो, अनुशासन, मेहनत र लगनशील। हजुर, लगनशील भए, मेहनत भन्यो भने लगनशील, आफ्नो मनमै लगन छैन भनेपछि त हुँदै हुँदैन। मेहनत गर्यो, लगन छैन, अब म गर्छु भने पछाडि आएर ब्याक भयो भने त हुँदैन। अनि अनुशासन एकदम, म अनुशासन भएर खेल्छु, मैले अनुशासनमा जे कुरामा पनि अनुशासन भएर उसले भनेको टाइममा गर्ने, भनेको टाइममा भन्ने, अरूसँग बोल्दा कस्तो भन्ने सबै कुरो हुनुपर्छ। जबकि खेलाडीसँग अनुशासन भएन, घमण्ड भयो भने कहिल्यै उपाय लाग्दैन, त्यो घमण्ड खेलाडीसँग हुनु हुँदैन।
अनुशासन, मेहनत र लगनशीलता, यी तीनवटा गुण भयो भने चाहिँ एउटा सफल खेलाडी।
लगनशील हुनुपर्छ। हजुर, मेहनत गर्दै गयो, अब मेहनत गर्यो, लगन लागेको छैन उसले, मेहनत त खुब गरेको छ, त भित्र मनबाट लगन छैन उसको, भनेपछि प्रगति हुँदैन नि त। उसले मेहनत गरेको छ भने म लगन लाउँछु, म केही गर्छु भन्ने भित्रबाट बाहिरबाट आउनु पऱ्यो, अनि त्यसपछि सक्सेस हुन्छ।
अब अलिकति सन्दर्भलाई म मोड्छु।
हजुर
यो धावक खेलमा डोपिङको कुरा पनि बढी चर्चामा आउँछ।
हजुर हजुर हजुर।
यो कतिको नेपाली खेलाडीहरूले युज गर्छन् कि गर्दैनन्?
होइन, नेपाली खेलाडी डोपिङमा त छ अहिले, किन नेपाली खेलाडीले डोपिङमा गर्छन् नगर्ने भन्ने कुरो छैन, तर जानी नजानी हुन्छ कि। अब जस्तो हाम्रो राजेन्द्र भण्डारी हुनुहुन्थ्यो, अब त्यतिखेर अहिले औषधि खायो होला, अब कोहीले अब भनौँ न एउटा त्यही हो, त्यही बारेमा एउटा विदेशी जर्मनी कोच थियो, अनि जर्मनी होइन बेला लन्डनको, अनि उसले अब टेस्ट गर्न खोज्यो कि अथवा के गर्न खोज्यो, नेपालमा त त्यो औषधि युज त भएछ, अनि पछि होइन भनेर पछि उता गएर मलेसियामा जाँदाखेरि डबल देखायो, तर युज गरेकै ठहर्यो, तर कस्तो औषधि खायो भन्ने थाहा भएन। तर नेपालमा खान्छन् खेलाडी, जानी नजानी त खान्छन्, कहिले एउटा ट्याब्लेट खोकीको खाए पनि त्यसमा पनि डपिङ हुन्छ। जस्तो हजुरको के अरे यो के भन्छ रेडबुल खाए पनि त्यसमा पनि हुन्छ, खोकी औषधि हुन्छ, खोकीको औषधि पनि त्यसमा पनि हुन्छ अरे, त्यो पावरै हुन्छ अरे डपिङको। अब आफूले त किनभने चाहिँ अब डक्टरले भने बमोजिमको त्यसमा हुन्छ डपिङ, जानी नजानी प्रयोग गर्छन् खेलाडीहरूले। तर अहिले त देखिने भयो भने पनि आफूले के गरौँ भन्ने भावनाले पनि खान्छन् होला, नखाने पनि छैन होला जस्तो लाग्छ मलाई।
प्रयोग भएको देखिन्छ।
प्रयोग भएको देखिन्छ, किनभने उनीहरूको इनर्जी भन्दा पनि ओभर इनर्जी जान्छ। त्यो सधैँको एउटै रेकर्डमा भने त्यो पावर कसो छ भने उसले एकै ठाउँबाट 4-5 ठाउँ खेल्न सक्यो भने पनि त्योमा पनि देखिन सक्छ क्या,
डोपिङले गर्दा शरीरमा असर गर्छ,
पावर हुन्छ, किनभने उनीहरूले पावर एकछिन क्विक पावर दिने हो कि
त्यसले पछि गएर असर गर्छ।
असर अब गर्छ होला। अब त्यो त डक्टर साहबलाई होला, किनभने अथवा
ठिक छ, त्यसो भए यो जुम्ला जिल्लामा जन्मिसकेपछि हजुरले जुम्लाबाट आफ्नो करियरको सुरुवात गर्नुभयो।
हजुर हजुर
जुम्ला जिल्ला र हाम्रो कर्णालीको यो भूगोल यस्तो हो जहाँ चाहिँ सपना देख्नु नै, ठुलो सपना देख्नु नै ठुलो कुरा मानिन्छ।
हजुर
हजुरले सपना देख्दै गर्दा अगाडि बढ्दै जाँदा कहिले यो करियरबाट छोडाउँ हुन्न अब भन्ने जस्तो लाग्यो कि लागेन?
होइन, त्यो होइन, त्यो त हुन्छ। कस्तो भने त्यो त अब जस्तो गर्दा गर्दा पनि अब राज्यले हेर्दैन भने, जस्तो म बिरामी भएँ, अब बिरामी हुँदा राज्यले नहेर्दाखेरिमा त्यतिखेर त मैले मनाएँ सबै खेलाडीलाई खेलाएर पनि के फाइदा, केही त हेर्दो रहेनछ, केही रहन्छ भन्ने त्यो मनमा त लाग्छ। तर कस्तो भनेपछि त्यति भन्दा पनि आफूले गर्ने काम त गर्नुपर्ने हुन्छ, आफूले खेल्ने कुरो त खेल्नुपर्ने हुन्छ। जुम्लामा हरेक कठिनाइमा भोगेको मान्छे म, किनभने अब घरमा पनि अब त्यस्तै हुन्छ, किनभने अब हरेक चिज एकैचोटि त पाइँदैन, कहिले बिहान रोटी खाएर दौडिन्छ, कहिले भात खाएर दौडिन्छ, कहिले केही ढिँडो खाएर दौडिन्छ। किनभने त्यो परिस्थितिमा दुःख त हुन्छ, मान्छेलाई दुःख नहुने, त्यो घरको परिस्थितिले पनि अब सबैको घरमा सबै आफ्नो काममा गएको छन्, दौडेर आयो भने त्यो खानालाई पनि समस्यै हुन्छ। कस्तो भने अब टाइममा पाइयो भने अब हाम्रो त कस्तो भने बिहान गयो भने काम गर्न गयो भने ढिलै आउँछन्। अब म जस्तो अब दौडेर आयो भने त उनी टाइममा आफूले पकाएर खान सकिँदैन, उनीहरूले कहिले केही बनायो हुन्छ, कहिले रोटी बनाएर छोडेर गए हुन्छन् काममा। अब त्यो स्थितिमा पनि रमलिएर दुःख त पाइन्छ, नपाइने कुरो होइन। जस्तो अब म भनौँ न अहिले हाम्रो खेलाडीलाई यो सुप्रति सहायता संस्था भन्नेले 5 जनालाई अहिले हाम्रो खेलाडीलाई मासिक 5000 रुपियाँ दिएको छ, अनि लुगाफाटो सबै दिएको छ, अनि उनीहरूलाई भनौँ न के अरे जुत्ताहरू पनि दिएको छ, मासिक पैसा पनि, डाइट खाना पैसा सबै दिएको छ। किनभने अहिले 3 वर्ष भयो लगातार दिइरहेको छ। किनभने उहाँ त्यो त्यति सहयोग नपाएको भए सायद हाम्रो खेलाडी अरू पनि उत्पादन हुन गाह्रो थियो। किनभने जुम्लामा धेरै कुरो गाह्रो छ। किनभने त्यो बिहान अब यहाँको जस्तो तराईको जस्तो एकैचोटि हरियो सागपात यताउता त पाइँदैन, त्यहाँ त सिजन अनुसार पाइने हो। त्यसले गर्दा पनि अब हामीलाई त्यो संस्थाले गर्दा अहिले हाम्रो खेलाडी धेरै माथि गइरहेको छ, सहज भइरहेछ।
अलिकति सहज भइरहेको छ। गभर्मेन्टहरू सरकारले के गरेको छैन र?
गभर्मेन्टले कहाँ गर्नु, गभर्मेन्टले अहिलेसम्म खेलेको त खेलकुदमा खेलेको अहिले 16 दिनको कति त भत्ता दिएन, के को गभर्मेन्ट खेलाडीले पाउने भत्ता त पाएन।
सरकारले दिएकै, सरकार छैन भन्ने नै जस्तो भयो।
होइन, मेरो विचारमा त अब सरकारले उही पढेवाला युज गर्ने न त छैन भने मलाई त त्यस्तो लाग्दैन कि अब सरकारले गर्ने भए झन् त प्रदेश खेलकुद भनेको त उनीहरू त खालि केही कामै छैन कि।
है?
किनभने उनीहरूले खेलकुद छ, खेलाडी छ र उनीहरू बसेको छ, खेलकुद छ, खेलाडी छ, खेलाडी छ नि त म कोच भइरहेको छु, त्यो दायित्व नसम्झिने के उनीहरू अहम भावना नि मै जस्तो ठुलो कोही छैन भन्ने। पाउने खेलाडीले त उनीहरूले तर्कर गर्नु पर्ने, त्यही नाताले उनीहरूले जागिर खाएछन्। म अब भनौँ न खेलकुद मन्त्रालय किन रह्यो त? त्यही खेलकुद मन्त्रालय भने खेलाडीको नाममा मन्त्रालय रहेको हो। अब प्रदेश खेलकुद भनेको छ, प्रदेश खेलकुद भने खेलाडीको नाममा प्रदेश खेलकुद रहेको हो, तर खेलकुद नै त्यो खेलाडीको नाम खेलाडीले सुविधा पाउन नि के को प्रदेश खेलकुद, के को कर्मचारी, के को सबै हामी कोच के को, जति खेलाडीले राम्रो खेलाडी सुविधा पाउने त्यो सुविधा दिनुपर्ने हुन्छ कि।
अहिले आफै प्रशिक्षकको रूपमा हुनुहुन्छ, विभिन्न कार्यक्रममा गएर पनि बोल्नुहुन्छ, के कस्ता समस्याहरू भोगिरहनु भएको छ अहिले आफैले?
हजुर हजुर हजुर। होइन, म त समस्या भोग्नाले पनि अब यस्तै कुरा गऱ्यो भने तिर्छो कुरा हुन्छ, अनि उनीहरूले हाम्रो बारेमा बोल्यो भन्छन्, अब त्यो त झेल्लै पर्ने हुन्छ पछाडि, अगाडि नभने पनि पछाडि त उनीहरू पेल्छन् नि, त्यो कुरो झेलिने हो कि।
यो खेल क्षेत्रमा जो कुनै एउटा पदमा आसीन छन् ती व्यक्तिहरू त्यो कुर्सीका लागि मात्र दौडे जस्तो लाग्छ कि तिनीहरू साँच्चै परिवर्तन गर्न गएका जस्तो लाग्छ?
हजुर। नै मैले जहाँसम्म लाग्छ एकजना म अहिले हाम्रो सन्ज्यालजी हुनुहुन्थ्यो खेलकुदको लागि, उहाँले केही गर्न सक्नु, केही गर्नु भन्ने भावना त थियो खेलाडीको लागि। उहाँले खेलाडीको पिर मर्का बुझ्ने त उहाँको एकदम छ, तलका कर्मचारीले बिगार्ने, किनभने उहाँले खेलकुदमा गर्ने मान्छे भनेको गर्छु भन्ने आएको मान्छेले गरेर देखाउँछ कि। जसो अहिले रङ्गशाला भयो, उहाँ लागि पर्नुभयो, रङ्गशाला तयार भयो, दसौँसम्म केही गर्छु भन्ने हुन्थ्यो, उहाँ त अहिले आउट हुनुभयो। तर त्यस्तो मान्छेलाई एकचोटि चान्स दिनुपर्ने, फेरि उहाँलाई नै गरेर एक दसौँ राष्ट्र तयार गर्नुपर्ने जस्तो लाग्छ है मेरो आफ्नो भावनामा।
रङ्गशाला भिजिट गर्नुभयो,
हजुर, रङ्गशाला म गएँ, सबै सेन्थेटिक हेरेँ, सबै हेरेँ मैले, भिजिट गरेँ, एकदम राम्रो।
कस्तो लाग्यो?
कर्णाली यो नेपालकै पहिलो होला रङ्गशाला होला सुविधाको सम्पन्न भएको। अरू ठाउँमा धेरै ठाउँ खेलिसकेँ, काठमाडौँ रङ्गशाला केही पनि छैन, ठाउँ ठाउँ छ, तर यसमा त सम्पूर्ण कुरो छ नि त, सबै कुरो झल्किया छ। प्रायः के अरे यहाँको संस्कृति, यहाँको जुन हुनुपर्ने कुराहरू झल्किरहेछ।
जस्तो जुम्लाको क्षेत्रतिर त्यतातिर यो धावक खेलाडीहरूको लागि धावन मार्गहरू जरुरी हुन्छ कि हुँदैन?
हजुर, एकदम। अहिले बाहिरबाट पनि विदेशबाट पनि ट्रेनिङ गर्न आउँछन्। हाई अल्टिच्युड छ नि त, अल्टिच्युडले गर्दा त्यहाँको जिन भनेको जस्तो मैले अल्टिच्युडमा ट्रेनिङ गरेँ भने त्यहाँ पावर, जस्तो कि पावर त्यहाँ अल्टिच्युडमा के भन्छ अक्सिजन कम हुन्छ, नसाहरूले काम गर्दैन, कम गर्दै जान्छ। अनि हामी त्यहाँ भिज्यो भनेपछि, त्यो अल्टिच्युडमा भिज्यो भनेपछि हामीलाई तल आयो भने के छ भने अक्सिजन बढी पाउँछ, अनि हामी कस्तो हुन्छ भने एकदम सजिलोसँग कुनै पनि गेम खेल्न सक्छ कि। त्यो हुँदाले त्यहाँको त अल्टिच्युडमा एउटा ट्र्याक जुम्लामा हाई अल्टिच्युड ट्रेनिङ सेन्टर भनेर भनेको छ, अहिलेसम्म केही छैन, केही पनि गर्न सकेन, खालि त्यो आफ्नो मान्छेलाई कसरी हुन्छ, कहाँबाट हुन्छ भनेर भनेको छ। अहिले भर्खर बजेट 5 करोड कति पारेको थियो, अब त्यो जग्गाको विवादले गर्दा अहिलेसम्म हुन भएको छैन।
अब त्यो फेरि जान्छ,
खेल क्षेत्रमा फेरि यो आसेपासेहरूलाई अगाडि बढाउने अथवा आफ्नो मान्छेहरूलाई, नजिकका मान्छेहरूलाई अगाडि बढाउने कतिको हुन्छ यो?
हुन्छ, किन नआउनु। अब मै जाँदाखेरि उहाँ जापान अघिको कुरा आइसक्यो, म जापान जाँदाखेरि आफै पैसा त लगेर गएँ थिएँ, किनभने नलिने कुरै छैन।
हुन्छ है? हो,
हेर्नुहोस्, त्यो एपतिर कुरै छोड्नु न, आर्थिकदेखि लिएर सबै भ्रष्टाचार हो, म सिधै भनिदिन्छु।
खेल क्षेत्रमा नि भ्रष्टाचार छ, खेल क्षेत्र धेरै छ कि कतिको छ बोली
धेरै छ, किनभनेपछि अब राम्रो खेलाडी होइन, खासै खेलाडी भनेको सहरको खेलाडी खेल्दैन कि, आज जति खेलाडी खेल्छन् नि गाउँकै हो क्या। अब किनभने आर्मीमा जाने पनि गाउँकै खेलाडी हुन्, आर्मीमा गए पनि भर्ती भएर उनीहरूले खेलुला र केही आफ्नो जीविका हुने, आर्मीमा प्रहरीमा जाने, सशस्त्रमा जाने हुन्, त्यहाँबाट खेल्ने हुन्। यदि बाहिर गएर त उनीहरूलाई समस्या छैन। अब आर्मीमा गयो भने त फोर्सले हेर्ने हो, फोर्सले सबै कुरा हुने हो। हाम्रो त अब सिभिल खेलाडीलाई गाह्रो छ कि, कहिले केही पुग्दैन, कहिले केही पुग्दैन, कहिले जुत्ता पुग्दैन, कहिले के पुग्दैन, त्यो हरेक समस्याले झेलिरहेको हुन्छन् क्या। त्यो हुन भनेपछि खेलाडीको समस्या पिरमर्का बुझ्ने मान्छे नै हुनुपर्छ क्या, नत्र हुँदैन। त भ्रष्टाचार त कन्फर्मै हो, किनभने नछैन छैन भन्ने छैन, किनभने भ्रष्टाचार नभएको त खेलकुदमा लागेको मान्छे कहिले फस्टाउँदैन, खेलाडी फस्टाउँदैन, कर्मचारी फस्टाउँछ, यो कन्फर्म हो,
कम गर्न बहुत जरुरी छ यसलाई।
एकदम कम हुन जरुरी छ। खेलाडीको लागि भने खेलाडीले गर्ने, उनीहरूले त तलब खाएछन्, राज्यको तलब खाएछन्, खाएको तलब छ त छँदैछ, तर खेलाडीको लागि कसरी गर्ने भन्ने सोध्नु पऱ्यो नि त। म पनि जागिरी खाएँ, मैले रात दिन मैले मानवको सोझो गर्नु म त आफू रात दिन लागि पऱ्यो नि त। राज्यको पैसा पनि त्यसै आउँदैन, राज्यलाई केही दिनु पऱ्यो, केही लगानी गर्नु पऱ्यो, तर राज्यले पनि हामीलाई लगानी गर्नु पऱ्यो। त्यही हो, दोहोरै हुन्छ। भ्रष्टाचारको कुरो त अब भनिहालेँ, नभएको कुरै छैन, कन्फर्मै हो,
भनेपछि अझै फेरि अझ सक्षम नेतृत्वको जरुरी हो।
जरुरी एकदम। खेलकुद बुझेको, खेलतिर लागेको, खेलमा केही संलिप्त भएको मान्छे अत्यन्त जरुरी छ खेलकुदमा, मैले जाने अनुसार।
अब आजका युवाहरू फेसबुक र टिकटकमा बढी एकदम रमाइरहेको, बढी नै त्यता लागिरहेको देखिन्छ।
हजुर हजुर हजुर
अझ खेलाडीहरू पनि कतै न कतै त्यो क्षेत्रबाट, ती एपहरूबाट बाहिर आउन सकेका छैनन्।
हजुर।
उहाँहरूलाई चाहिँ सन्देश के छ हजुर?
होइन, उहाँहरूले त ठिकै छ, टिकटक चलाउनु भन्ने छैन, तर दौडेर टिकटक बनाउन्, कुनै खेलेर टिकटक बनाउन्, त्यो एउटा लाइटमा आउँछ। किनभने टिकटक उसले गेम राम्रो खेलाडी छ, टिकटक बनायो उसले राम्रो आउने भयो, राम्रो होस्, तर टिकटैतिर लागेर आफ्नो खेल बर्बाद गर्नु नगराउनु भन्ने मेरो सुझाव हो कि
भनेपछि कम गर्नु पर्यो, यदि गऱ्यो भने खेल खेल्दा खेल्दै त्यसको बनाएर जति सकिन्छ त्यो अनुसार चाहिँ सन्तुलन गर्दै अगाडि बढ्नु पर्यो।
खेल क्षेत्रमा लाग्नु बनाएर त्यसलाई पराउनु गर्नु पऱ्यो, उहाँ अनि सन्तुलन गर्नु पऱ्यो। उसको पनि भ्यू पनि धेरै बढ्छ, टप खेलाडीले बनायो त भ्यू बढिहाल्छ नि। अहिले वर्ल्डका टप टप खेलाडीको भ्यू आएछ नि, टिकटक बनाउँछन् नि उनी, खेल पनि खेलेका छन्, टिकटक पनि बनाएका छन्।
अहिले प्रशिक्षकको रूपमा काम गर्दै गर्दा हजुरको जुन खेलाडीहरू हुन्छन्, जसलाई हजुरले ग्रुम अप गरिरहनु भएको छ, अगाडि बढाइरहनु भएको छ, उनीहरूको गुनासो के हुन्छ?
हजुर हजुर। होइन, उनीहरूको गुनासो त मलाई केही हुँदैन, तर राज्यलाई हुन्छ। गुनासो त मसँगै गर्ने हुन्, यो पुगेन वो पुगेन भन्ने हुन्।
हजुर,
तर काहीँ पैसा दिएन भने फलानाले पैसा दिएन मलाई, मेरो पुरस्कार दिएन फलानाले भन्ने गुनासो त भइहाल्छ। किनभने खेलाडीको यहाँ कति ठाउँ दौडेर जितेको छ, त्यो पुरस्कार पाएको छैन, होइन, त्यो त गुनासो उनीहरूले गरिहाल्छ। जस्तो अहिले भत्ता गएन अनि मलाई गर्ने, मलाई नै यो गुनासो अरूलाई गर्ने होइनन्, किन मैले गुनासो अरूलाई पुग्ने हो, तर राज्यलाई पुग्ने, राज्यले सुनिदिनु पऱ्यो, यति हो। किनभनेपछि उनीहरूले गुनासो गर्ने त गरिहाल्छन् मसँग।
ठिक छ। त्यसो भए अहिलेसम्मको यो जर्नीमा 2018 सालपछि अहिलेसम्मको उसमा यो जर्नीमा एकदम खुसी हुनुहुन्छ हजुर आफ्नो कामलाई लिएर?
होइन, म एकदम खुसी छु, किनभने म आफ्नो ठाउँ, आफ्नो देश, हाम्रो भूगोलमा, आफ्नै राज्यमा बसेको छु, खुसी छु म त।
अब म थोडा प्रश्नहरू सोध्छु, ठ्याक्कै उत्तर दिनु है।
हजुर हजुर।
सङ्घर्ष के रहेछ?
सङ्घर्ष भने एउटा जीवनमा गर्नुपर्ने कर्म हो।
खुसी के रहेछ?
खुसी जुन दिन मैले राम्रो काम गरेँ, मलाई त्यो जुन दिन मैले राम्रो काम गरेँ, मैले शाबासी पाएँ, त्यो दिन खुसी हो मेरो।
मेहनत के रहेछ?
मेहनत भनेको के भने मेहनत गर्नुपर्छ। मेहनत भनेको लागिरहने, त्यो कर्मलाई त्योतिर ढाल्ने, एकदम लागिपर्ने। मेहनत गर्ने भनेको रात दिन उसले गर्नुपर्ने कर्म र कार्य गरिराख्नुपर्ने।
गरिबी के रहेछ?
गरिबी भनेको गरिबलाई त अब गरिबी नै हुन्छ, गरिबीले कहिले पनि माथि उठ्न सक्दैन। तर खेलमा पनि गरिबीहरू धेरै छन्, तर त्यसले गर्दा पनि वञ्चित छन्। गरिब भनेको त धनीको अर्कै हुन्छ, गरिब भनेको गरिबले कहिले माथि जान्छ र? यो संसारमा सबै कुरो थाहा भएको कुरा।
सपना के रहेछ?
सपना भने मैले यो गर्छु भन्ने सपना होइन कि सपना त देखिन्छ, म फलाना ठाउँ जाउँला, यस्तो गरौँला भन्ने त मान्छेहरू सपना, मैले आज यो सपना देखेँ है भन्छ, तर सपना देख्ने हो, त्यो सपना देखेर मात्रै पुग्ने होइन, तर कर्मले त्यो सपनाको अनुसार आफूले गर्नु पऱ्यो, अनि बल्ल त्यो सपना पुरा हुन्छ।
खेल के हो?
खेल भनेको आफ्नो स्वास्थ्यको लागि हो, जीवन बाँच्नलाई हो। जस्तो अब डक्टरहरू भन्छन् तपाईँहरू बिहान बिहान दौडिनुहोस्, तपाईँको यस्तो रोग छ भन्छन्। खेल्न भनेको स्वास्थ्यका लागि हो, केही स्वास्थ्य, हाम्रो स्वास्थ्य राम्रो भयो भने खेलतिर लागि
कुनै दिन आफ्नो जिन्दगीलाई लिएर बायोग्राफी बन्छ जस्तो लाग्छ?
लाग्छ जस्तो लाग्छ, किनभने अब बनाउँछन् होला, अब कुनै दिन बन्छ होला जस्तो लाग्छ।
अब अन्तिम प्रश्न, जीवन के हो?
जीवन भने एउटा सङ्घर्ष हो।
सङ्घर्ष।
हजुर, एकदम सङ्घर्ष, जीवनलाई सङ्घर्षमा ढाल्नु।
अब यो हामी कार्यक्रमको अन्तिममा छौँ, हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्नु छ भने?
हजुर। होइन, म के भन्छु भने यहाँहरूलाई सबै आफ्नो बच्चाहरू खेलाउनुहुन्छ, खेलाउनुहोस्, तपाईँहरू पढ्ने टाइममा पढाउनुहोस्, कुलतमा नलगाउनुहोस्, एक घन्टा भए पनि खेलतिर लाग्नुहोस्, तपाईँ पनि खेलतिर लाग्नुहोस्, एक घन्टा भए पनि तपाईँ पनि दौडिनुहोस्, किनभने तपाईँले एक आफ्नो स्वास्थ्य बेमान राम्रो भयो भने तपाईँ पनि निरोगी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। र आफ्नो बालबच्चालाई अहिलेदेखि तपाईँ अरू मोबाइल यताउता अब हरेक कुरा अहिले त डपिङको कुरा छ, तपाईँहरूले आफ्नो सङ्गत, मेरो छोराले कसो सङ्गत गरेको छ, मेरो बच्चाले कसो सङ्गत गरेको छ भनेर त्यो सङ्गततिर लाग्नुभन्दा एक टाइम तपाईँ खेलतिर लाग्नुहोस्, तपाईँको छोरा पनि तपाईँहरूको बच्चाहरू पनि भविष्य राम्रो हुनेछ र तपाईँको स्वस्थ र स्वास्थ्य राम्रो हुनेछ र तपाईँ सुस्थ हुनुहुनेछ भन्ने मेरो उहाँहरूलाई सुझाव हो। र तपाईँहरूलाई
अन्तिममा फेरि राज्यलाई पनि केही दुई चार शब्द भन्नुहोस्।
होइन, राज्यलाई त अब के भन्नु, राज्य यस्तै छ, अब अहिले हरेक टिकटक हरेक सुनिएको छ, यो राज्य त्यस्तै हो, राज्यले गर्ला भन्ने कुरो। तर राज्यमा नेतृत्व गर्ने मान्छेले राम्रो गरे हुनुहुन्छ। आखिर मरेर जाने हो जिन्दगीमा, कहाँ नागै आयो नागै गयो, केही छैन। तर उहाँहरूले कर्म ल्याउन्, नाम कमाउन् र यो देशलाई स्विजरल्यान्ड, सिङ्गापुर अरू देशको दानामा ल्याउन्, उहाँहरूलाई यही सुझाव छ। उहाँहरू लाग्नुहोस्, तपाईँले पैसा मात्रै कमाएर केही छैन, भोलि त्यो पैसा चना चटपट खान पनि तपाईँले भ्याउनु भएन भने के काम? त्यस कारणले तपाईँहरू पैसा नराख्नुहोस्, आफ्नो सीमितमा गर्नुहोस् र आफ्नो भविष्य तपाईँहरू राम्रो नेता बन्नुहोस्, राम्रो मान्छेहरू बन्नुहोस्, कर्मचारीसँग पनि राम्रो व्यवहार गर्नुहोस्, तपाईँ राम्रो हुनुहोस्। सबैलाई मेरो यही सुझाव छ र उहाँहरूलाई पनि यही शुभकामना दिन चाहन्छु।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, मलाई थाहा छ हरिबहादुर रोकायासँग गर्नुपर्ने अन्य प्रसङ्गमा धेरै कुराहरू छन्। हामीले यो एपिसोडमा तिनी थुप्रै कुराहरू, ती फरक फरक आयामका कुराहरू समेट्न सकेका छैनौँ। हरिबहादुर रोकायासँग अन्य श्रृङ्खलाहरूमा, अन्य बसाइहरूमा हामी ती फरक फरक प्रसङ्गमा, फरक फरक आयामहरूमा संवाद गर्नेछौँ, कुरा गर्नेछौँ। तर आजलाई भने यो एपिसोड कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। अर्को एपिसोडमा अर्को गेस्टको साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।